याक्थुङमै लेख्नुपर्ने हाम्रो त खासै याक्थुङमा हो, थर भनेको त पछाडि भएको कुरा रहेछ। अब साधु सन्तले यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ र सबै कुराहरू त बताउनु भयो। तर ऊ तोङबासँग बस्नुभयो, घरमा तोङबासँग बस्नुभयो अनि सुँगुरको मासु पकाएर त्यो मलाई खुवाए। सायद गुरु नै रहेछ, माथि डाँडमाथि चढेर बस्नुहोस् भन्नुभयो। अनि माथि गएर बसेँ, खोस्टा थियो अघि। त्यसपछि क्याम्पस बनाउनुमा अब निर्णय गर्ने, विराटहरू कुद्ने त मै पनि हुँ। एउटा समुदाय विद्यालय कक्षा 1 पनि स्वीकृति गरेर ल्याएँ। अनि त्यहाँ वाद विवाद भयो हाम्रो। कसैको नाममा पनि म उजुर बजुर गरेको पनि छैन, कसैसँग झगडा भएको पनि छैन, कुटाकुट भएको पनि छैन, होइन। मेरो लागि चाहिँ राम्रो हो।
ए जिन्दगीमा अहिलेसम्म झगडा कुटाकुट भएको छैन?
कसै कुनैसँग। यगम्बा भनेको चाहिँ हाम्रो पहिला यक रहेछ, त्यहाँ शेर्माहरू पहिला त्यहाँ आएर त्यहाँ बसेको, त्यहाँबाट सबै शेर्माहरू त्यहीँबाट छुटेको।
सेवारो, आज बसी बिहालोको 72औं श्रृङ्खलामा करिब 3 महिनापछि फेरि हामी उपस्थित भएका छौँ। आज चाहिँ हामी माङ्जाबुङमा छौँ। 3 महिना अगाडि पान्थरको सम्भवतः हामी लब्रेको माङ्गिमबाट हामी आएको थियौँ भने आज चाहिँ पान्थरको माङ्जाबुङ। माङ्जा भनेको चाहिँ एक किसिमको बाँस हुँदो रहेछ। त्यो चाहिँ काँचै खान पनि मिल्ने अनि देवी देवतामा पनि चढाउन मिल्ने त्यस्तो किसिमको बाँस र त्यसको भनौँ स्थान भएकोले गर्दा त्यो बाँसको चाहिँ यहाँनिर धेरै पाइने भएकोले गर्दाखेरि माङ्जाबुङ भनेर भनिएको रहेछ। यद्यपि यो अहिले ठ्याक्कै यो माङ्जाबुङ पहिला पहिला भनिँदैन थियो, तथापि अहिले चाहिँ पछिल्लो समयमा आएर माङ्जाबुङ भनिँदै गयो। अहिले माङ्जाबुङ चाहिँ अलिक परतिर रहेछ। हिजो यहाँहरूलाई हामीले देखायौँ त्यो जुन त्यो एउटा मादिबुङमा भएको एउटा धाराको देखायौँ, महागुरु जो नुहाउनु भएको भनेर धारा देखायौँ, त्यसकै छेउमा माङ्जा, त्यो माङ्जा भन्ने बाँसको चाहिँ ढ्याङहरू पाइँदो रहेछ भन्ने छ। त्यो ठाउँबाट चाहिँ अथवा भनौँ त्यही नामबाट चाहिँ यो सबै एरिया चाहिँ माङ्जाबुङ भनिन्थ्यो। यद्यपि पछिल्लो समय चाहिँ कुमायक गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत चाहिँ यो समेटिएको छ। र यो माङ्जाबुङको पनि अहिले हामी लामाटार भन्ने ठाउँमा छौँ होइन। र लामाटारमा अहिले मेरो छेउमा उहाँको हामी पाहुना भए पनि आज चाहिँ भर्चुअली कनेक्टिङ किराँतमा हामीले एउटा नयाँ पाहुना लिएर आएको छौँ। उहाँ चाहिँ हुनुहुन्छ किराँत धर्मको एउटा अग्रज व्यक्तित्व, किराँत धर्ममा लामो समयसम्म योगदान पुर्याउनु भएको, तर पछिल्लो समयमा अलिक ओझेल परेको हो कि जस्तो देखिने व्यक्तित्व, सायद पछिल्लो पुस्ताकोले सायद उहाँलाई अलिक बिर्सिँदै बिर्सिँदै जाँदै हुनुहुन्छ कि भनेर हामीले तपाईँहरूलाई चिनाउन पनि उहाँलाई लिएर आएको छौँ। उहाँको नाम सुन्दाखेरि नै फेरि कोही त अगाडि पहिला पुरानो संसारमा जानुहुन्छ होला, मुक्ति योद्धाको कुराहरू सम्झिन सक्नुहुन्छ, किनभने 2007 सालको जनक्रान्तितिर फेरि पुग्नु होला। तर नाम ठ्याक्कै मिल्ने मात्रै व्यक्ति मात्रै अलिक फरक, उहाँ हुनुहुन्छ जीबी याक्थुङबा। जीबी सर, यहाँहरूलाई मैले स्वागत गरेँ।
हजुर
यो चाहिँ हाम्रो अहिले भर्चुअली कनेक्टिङ किराँतको प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर हामीलाई विश्वभरिबाट किराँत धर्मावलम्बीहरू र हाम्रा शुभचिन्तकहरूले हेरिराख्नु भएको छ। तपाईँसँग म केही बेर यसो बसी बिहालो भलाकुसारी, तपाईँसँग हाम्रो जम्का भेट अचानक भएको छ। म पहिलोचोटि यहाँ आएको छु।
हजुर
यो तपाईँको ठाउँमा, यो तपाईँको आफ्नै निवास होइन, तपाईँको यो म त मलाई लाग्छ यो तपाईँको आफ्नो कार्यालय पनि होला हौ यो त।
हजुर। जब आफ्नो घरमा भएपछि अब कार्यालय नै भन्दा पनि भयो। साथीभाइसँग भेटघाट गर्ने कोठा अब सिबिहालो।
अनि सुरुवात चाहिँ गरौँ न त, हजुरको शुभ नाम चाहिँ ठ्याक्कै के हो?
मेरो शुभ नाम त अब जीबी याक्थुङबा नै छ। मेरो हरेक कुरामा अब कागजी जातमा पनि अब जीबी याक्थुङबा नै छन्। त्यसले अब फल्टो भन्नु त नमिल्ला।
ए कागजात पनि जीबी याक्थुङबा नै छ।
हजुर,
अनि याक्थुङबा भनेपछि तपाईँ के थरी हुनुहुन्छ खास?
म शेरमा हो, शेर्मा।
ए शेर्मा, लिम्बूको शेर्मा।
हजुर, शेर्मा लिम्बू भनेको अब याक्थुङबा भयो, तर शेर्मा लेख्नु चाहिँ त्यहाँ अलिकति गल्ती भएछ।
हजुर हजुर।
थर लेख्नु चाहिँ गल्ती भयो, याक्थुङबा लेखियो।
ए याक्थुङबा लेखियो।
हजुर,
लेख्नुपर्ने चाहिँ याक्थुङबा लेख्नु पर्थ्यो कि शेर्मा लेख्नु पर्थ्यो भन्ने हो तपाईँलाई?
अनि याक्थुङबा लेख्नुपर्ने हाम्रो त खासै याक्थुङबा हो। थर भनेको त पछाडि भएको कुरा रहेछ, तर पनि थर चाहिँ जनाउँदा राम्रो हुन्थ्यो।
ए तपाईँको भनाइ चाहिँ जस्तै जीबी लिम्बू नलेख्नु पर्ने होइन, या सबैले याक्थुङबा लेख्नुपर्ने।
लेख्नुपर्ने लेख्नुपर्ने, तर थर पनि जनाउनु पर्ने रहेछ। तर थर जनाउनुमा चाहिँ अलिक गल्ती भयो, किनभने तपाईँ के थरी भनेर सोध्छन्, त्यसो गर्दा अब याक्थुङबा त याक्थुङबा लिम्बू भयो, तर थर चाहिँ के हो भन्ने शब्द राख्छन् साथीहरूले।
ए
यसो विचार गर्दा थर लेख्नु चाहिँ मैले गल्ती गरेको छु, छुट्याउनु चाहिँ भन्ने मेरो आफैले महसुस गरेँ।
लिम्बू त अब जो गैर लिम्बूहरूले भन्ने चाहिँ लिम्बू हो, लिम्बूहरूले त आफूलाई याक्थुङबा भन्छ नि त, होइन?
लिम्बू त लिम्बू भइहाल्यो, लिम्बू हो भन्छन्।
त्यसो हो भने त यो पनि दुईवटा छ, यसमा पनि आफ्नो अहिले तर्क वितर्क चल्न सक्छ।
हजुर
गैर लिम्बूहरूले हामीलाई लिम्बू भन्छन्, तपाईँलाई लिम्बू भन्छन्।
भन्छन्, हजुर।
अब लिम्बूहरूले आफूलाई चाहिँ आफूलाई लिम्बू भन्दैनन्, हामी याक्थुङबा भन्छन्, होइन? त्यो
तर तपाईँको थर चाहिँ के हो भनेर सोध्न सक्छन्
त्यसपछिको थर के हो भन्दा तपाईँहरू चाहिँ शेर्मा हुनुभयो।
शेरमा।
ए, अनि यो नामको पनि कुनै अर्थ छ तपाईँको जीवी भन्ने कि यो अलिक छोटकरी नाम हो कि?
होइन, मेरो छोटकरी नाम हो, छोटकरी नाम।
ए, के खास नाम चाहिँ के हो, के भन्न मिल्छ?
खास गरी नाम त जीवेन्द्र राज, तर राज, तर अलिकति छोटकारीमा जीवी
ए, जीवेन्द्र राज। ए, जीवी, सजिलो भयो।
सजिलो।
जीवेन्द्र राज कसले भनिराख्नु?
हजुर।
फेरि तपाईँको नाम त संयोगवश हो कि अब कसरी यो ठ्याक्कै मिल्न पुग्यो 2007 सालको मुक्तियोद्धा जीवी याक्थुङबासँग, होइन?
अब त्यो त अब मैले जीवी याक्थुङबा पहिला त्यस्तो ठुलो मान्छे थियो भनेर उसैको नाम मैले राख्नु खोजेको चाहिँ होइन, तर त्यसरी जाँदाखेरि उसँग नाम मिल्नु गएछ। अब धेरैजसो अनि पहिलाका मान्छे पनि हो कि पनि भन्छन्, काठमाडौँतिर जाँदा झुकिन्छन् पनि।
हो कि? ए, झुकिन्छन्? झुकेका पनि छन्?
तपाईँ पहिला तपाईँको नाम त मैले सुनेको पनि हो भन्छन्, तर त्यो व्यक्ति भनेको अगाडिका हो, म पछाडिका, अब त्यस्तै भन्नु पनि पर्यो होइन, मै हुँ भन्नु त मिलेन,
हजुर। ए, सोध्न चाहिँ सोधेका छन्।
सोध्छन्।
तर जे होस् उहाँ एउटा मुक्तियोद्धा हुनुहुन्थ्यो, प्रजातन्त्रको सेनानी।
हजुर।
तपाईँ पनि त्योभन्दा कमी त हुनु भएन। किराँत धर्मको लागि लामो समय होइन खर्चिनु भएको छ।
अब त्यही नै अब होइन।
हुन त राजनीतिमा पनि लामो समय खर्चिनु भएको छ।
अब
म तर आज दर्शकवृन्द, उहाँ राजनीतिमा नि एकदमै अब्बल दर्जाको हुनुहुन्छ, तर आज म राजनीतिको कुरा गर्दिनँ, किनभने हाम्रो यो राजनीतिक प्लेटफर्म होइन। यो चाहिँ यहाँलाई थाहा छँदैछ किराँत धर्मको विशेष गरी प्रवर्धन गर्नको लागि, प्रचार प्रसार गर्नको लागि यो भर्चुअली कनेक्टेड किराँतको स्थापना भएकोले त्यसैले गर्दाखेरि उहाँसँग म केही त्यसकै सेरोफेरोमा कुरा गर्छु। यदि उहाँलाई कसैले राजनीतिक रूपमा, राजनीतिक व्यक्तित्वको रूपमा चिन्नु भएको छ र उहाँको त्यो कुरालाई पनि उजागर गरिदिए हुन्थ्यो भन्ने लागेको छ भने म क्षमा चाहन्छु। त्यो विषयमा हामी उठाउँदैनौँ, किनभने उहाँको या राजनीतिक योगदान लामो भए पनि हामी अन्य क्षेत्रमा कुराकानी गर्छौँ है त। अनि म अलिकति यतापट्टि छिरेँ।
हजुर,
हजुरको किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेङज्यूसँगको पहिलो भेट सम्झना छ?
हाम्रो म पहिला पनि धर्म खोजिराख्ने मान्छे हो, धर्म चाहिने मान्छे र धर्म विचार भएको मान्छे। पहिला मेरा माउली पाँचथर होमलाबुङका आङदम्बेहरू हुन्, त्यसमा मेरा बाजेहरू जसमुनिमा लाग्नु भएको थियो। म धर्मको बारेमा धेरै खोजी निन्दा गरेँ। मेरो आमाको नाताले ती बाजेहरू पनि मेरो घरमा आएर सितारा बजाउँथे, डम्बरू बजाउँथे। अनि सितारा चाहिँ म पहिला पनि मन पराउने मान्छे। अनि सितारा बनाइदिनु बाजे भने म एकजना साधु बुढो बाजे हुनुहुन्थ्यो, म बनाइदिन्छु भन्यो। तपाईँले पालना गर्नु सक्नुहुन्छ भन्नुभयो। अब के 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 चाहिँ गर्नुपर्छ भन्दाखेरि जाँड रक्सी चुरोट खानु हुँदैन भन्नुभयो। तर त्यो बाजे जाँड पनि खानुहुन्थ्यो, चुरोट पनि खानुहुन्थ्यो। अनि पछाडि सितारा बनाइदिन्छु भन्नुभयो, लिनु जाँदाखेरि बनाइदिनु भएन।
सितारा भनेको चाहिँ त्यो टुङ्गे भन्छौँ नि हामी, त्यही होइन?
टुङ्गे
यहाँ पनि रहेछ नि त ऊ त्यहाँ।
छ, म बजाउँछु।
बजाउनु पनि हुन्छ होला। ए अच्छा,
अनि माथि लिनु जाँदाखेरि त्यो बाजेले बनाइदिनु भएर त्यतातिर म गइनँ, त्यहाँ जसमुनिमा थियो। अनि पछाडिबाट किराँत धर्मको बारेमा म चन्द्रकुमारसँग सम्पर्क गरेँ
चन्द्रकुमार भनेको शेर्मा।
शेरमा। अनि बाजे महागुरु
त्यतिखेर त एकैछिन नै, त्यतिखेर उहाँ के हुनुहुन्थ्यो त्यो प्रधान पञ्च हुँदाखेरि वलनेको?
त्यतिखेर ओलैको प्रधान पञ्च हुनुहुन्थ्यो,
ए अच्छा, हजुर।
किराँत धर्म साहित्य उत्थानको महासचिव हुनुहुन्थ्यो त्यतिखेर। अनि महागुरुको जीवनी पढ्नुपर्छ भन्नुभयो उहाँले, त दिनुहोस् न भने मैले, तर त्यो पनि उपलब्ध गर्नु सक्नु भएन। अनि पटक पटक उहाँले झिकाउनु भयो ओलनेमा। अब साधु सन्तले यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ र सबै कुराहरू त बताउनु भयो। तर ऊ तोङबासँग बस्नुभयो, घरमा तोङबासँग बस्नुभयो। अनि सुँगुरको मासु पकाएर त्यो मलाई खुवाए।
तपाईँको पथ प्रदर्शक त।
हजुर।
ओके।
अनि हुँदै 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 जाँदाखेरि अब त्यतिखेर अहिलेको धर्मगुरु यासकमा आउनुभएको थियो, सेवा गर्नुभयो, रवि गर्नुभयो। तर म 36 सालको कुरा तर गर्नुभयो, तर त्यतिखेर गुरु भनेर मैले त्यति साह्रो ऊ गर्नु सकिएन, भेट गर्नु पनि सकिएन, भेटिएन पनि मैले।
ए त्यो 36 सालको कुरा होला, 2036 सालमा किराँत धर्म स्थापना गर्ने सिलसिलामा
तर पछाडि 46 सालमा म दमक जाँदाखेरि केहेर सिंह र गुरु यङयाङ अहिले मङ्गेनाको अध्यक्ष र चन्द्रकुमार शेर्मा दमक हवलदार चोकमा भेट भयो।
योङहाङ, केहरसिंह योङहाङ अहिले माङ्गेनाको अध्यक्ष। अच्छा,
तर म केहेर सिंह र गुरुलाई मैले चाहिँ चिन्नु सकिएन। अनि चन्द्रकुमारसँग भेट भएपछि त्यो गफसफ हुँदा गुरु भनेर मलाई देखाउनु भयो। अनि गुरुसँग मैले सेवा ढोग गरेँ। अन्त केहेर सिंहसँग गफसफ भएन। अनि उहाँहरू सुइङ सिंह जानुभयो, कहाँ जानु भन्दा इलाम जाने भन्नुभयो चन्द्रकुमारले। त्यतिकै हामी छुट्यौँ। अलि पछाडिबाट आएर फागुनतिर होला म गुरुधाम जानु पर्यो, गुरुले खोज्दै जानु पर्यो भनेर म हिँडेँ यहाँबाट रवि हुँदै 46 सालकै कुरा माघमा होइन फागुनमा।
त्यो 46 सालकै कुरा।
अनि गएर भालुटारमा पुग्दाखेरि त्यो प्रावि एउटा सिङ्गो प्रावि मात्रै थियो स्कुल, केही थिएन त्यो अरू।
त्यही सरस्वती प्रावि,
अनि सरस्वती प्रावि। त्यतिखेर गुरु केहेर सिंह 4-5 जना मिटिङ बस्नुभएको रहेछ। मलाई चाहिँ भोक लागे गले पनि अलिक तलतिर लडेर बसेँ। अनि त्यो उहाँहरू उठेर जानुभयो। अनि भरे गुरुको घर कहाँ हो भनेर मैले सोद्धाखेरि त्यहाँ पर छ भनौँ। त्यहाँ एकजना त्यो भालुटारमा के भन्ने राई थियो, त्यहाँ एउटा बहिनी पनि हुनुहुन्थ्यो त्यहाँ, त्यो खस्नुभयो अहिले। अनि पर गएर बसेँ, गुरुकोमै गुरु निवासमा पुगेँ म। अहिले त्यो त्यसै छ, त्यो धर्मशाला कि के भन्ने त्यो ठुलो घर पुरानो
त्यो भान्साघर भएको, पुरानो भान्साघर,
भान्साघर। अनि कुनै चिनेको मान्छे पनि छैन, कोही छैन त, एक्लै त्यहाँ साथीहरू काम गर्दैछ एक दुईजना।
एक्लै हुनुहुन्छ?
सायद गुरु नै रहेछ, माथि डाँडमाथि चढेर बस्नुहोस् भन्नुभयो। अनि माथि गएर बसेँ, खोस्टा थियो अघि त्यो मकैको खोस्टा।
मकैको खोस्टा,
अन्त अब भात कसले दिने कसले माग्ने के हो भन्ने कुरा त्यहाँ के भएन। अनि भरे खाना चाहिँ बोलाउनु भयो, तलमुनि बोलाउनु भयो र भात सातहरू खानासाना खायौँ अरू। अन्त म पनि गले सुतेँ। अनि बिहान गुरुको भन्दाखेरि गुरुसँग भेट्यौँ है। अनि गुरुसँग भेटेपछि धेरै गफसफ पनि भएन, म 5 थर मङ्जाको भने। अनि त्यतिकैमा के के गफसफ गरौँ त्यो कुराहरू पनि अब अलि लामो भयो, त्यो बिर्सेँ। अनि म रतुवा खलै खला खलै खला खलै खला म झरेँ दमकतिरै।
त्यो चाहिँ पहिलो भेट।
पहिला भेट
तपाईँ कति सालको हो तपाईँको जन्म चाहिँ?
2003 साल
2003 साल भनेपछि 46 सालमा त कति वर्षको उमेर हुनुहुन्थ्यो भनेपछि त्यस
43 त्यस्तै होला हो, 43।
43 वर्ष।
43 वर्ष। ल ठ्याक्कै निकाल्नु भयो, 43 वर्षमा पहिलो भेट रहेछ भने त्योभन्दा अगाडि चाहिँ नाम मात्रै सुन्नुभएको थियो होला।
हजुर, नाम मात्रै सुनेको बालागुर यासक त्यहीँ छिमेकी हो।
जबकि यासक भनेको त यहीँ पर्तिर होइन, यासकमा भेट्नु भएको 36 सालमै भेट हुन्थ्यो, अलिक अगाडि भेट हुन्थ्यो रहेछ
गएको भए भेट हुन्थ्यो है, रबिमा पनि गइएन, तर बालागुरु भनेर चाहिँ राम्ररी मलाई थाहा थियो।
र पनि गइएन, थाहा थियो। त्यतिखेर चाहिँ तपाईँ खास के गर्नुहुन्थ्यो?
त्यतिखेर म यहाँ शिक्षकमै थिएँ, यही सरस्वती प्रावि लामाटार, यहीँ मेरो नजिकै छ यहीँ।
ए तपाईँ पहिला शिक्षक। ए यो अहिले हामी लामाटारमा छौँ, यहाँ नजिकै छ सरस्वती प्रावि, त्यहाँ शिक्षक हुनुहुन्थ्यो।
हजुर, नजिकै छन् हजुर।
के विषय पढाउनुहुन्थ्यो?
त्यो शिक्षक थिएँ म, नेपाली नै पढाउँथेँ।
ए नेपाली पढाउनुहुन्थ्यो। तपाईँको शिक्षा चाहिँ कति हो?
मेरो त कक्षा 9 मात्रै हो।
कक्षा 9 मात्रै, तर पुरानो शिक्षा पढाइ हुन्थ्यो।
हजुर हजुर, 27 सालमा एसएलसी गरेको।
ए 27 सालमा एसएलसी गर्नुभएको, म जन्मेको सालमा पो एसएलसी गर्नुभएछ त हौ आमा।
हजुर, पृथ्वीमा यासोकबाट
ए पृथ्वीमावि यासकबाट।
22 सालमा कक्षा 8मा पास गरियो मेलबोटेमा।
भनेपछि हजुर,
त्यहाँबाट यहाँ शिक्षा गर्दा गर्दै परीक्षा दिएर
मेलबोटे भनेको त त्यतिखेर त त्यति आङसराङको मेलबोटे त पहाडी जिल्लामा सबैभन्दा चर्चित स्कुल हो नि त्यो जमानामा।
आङसराङ नामी पुरानो चर्चित चर्चित चर्चित।
मलाई थाहा हुन्जेलसम्म है कि कस्तो थियो होइन, सबैभन्दा चर्चित स्कुल मेलबोटे 2005 सालमा।
हजुर हजुर, त्यही हो, त्यही हो। 2005 सालमा स्थापित भएको हो।
करिब करिब पुरानो स्कुल पनि रहेछ त्यसो भए त।
पुरानै हो, सबभन्दा पुरानो।
ए त्यहाँबाट तपाईँले 8 सक्नु भएको।
हजुर,
अनि यहाँ नेपाली टिचर यहाँ कति वर्ष जति गर्नुभयो नेपाली टिचिङ चाहिँ?
यहाँ त 35 वर्ष 5 महिना।
35 वर्ष 5 महिना शिक्षा गर्नुभयो यहाँ।
5 महिना शिक्षा गरेँ। हजुर।
पछिबाट अब गुरुसँगको भेटपछि त तपाईँ उता तानिनु भयो, तपाईँलाई उता किन किन त्यतापट्टिको मोह बढ्दै गयो जस्तो छ होइन?
अहिले बढी मलाई धर्ममा चासो भयो, त्यसले गर्दाखेरि साथीहरू दुई चारजनामा जम्मा गरेर हामी दमक गएको थियौँ।
हजुर।
दमकबाट त्यहाँ मङ्गेना 48 सालकै मङ्गेनामा होला, हामी त्यहाँ आएर गुरुसँग म शब्दी भएँ। त्यहाँ शब्दी पुजारीहरू 4-5 जना राखिया थियो, तर गुरुकै हातबाट म शब्दी चाहिँ खाने, अरू गुरुकोबाट पुजारीबाट होइन भनेर केहिर सिंहसँग मैले टक्कर लिएँ र चन्द्रकुमारसँग। अनि मङ्गेना सकेपछि 48 साल 22 गते मङ्सिर 22 गतेको बिहान गुरु आश्रममा गुरु बाट मैले शब्दी लिएर म घर फर्केँ। 23 साल चैत्र 26 गते म यी मङजाङमा जम्मा 22 घर मैले शब्दी गराएँ। इलाम ठिङ्गीपुर निवासी हाम्रो हर्कबहादुर चेम्जोङ पुजारीले ल्याएर पुजारी चिनिन्छन् चेम्जोङलाई
भन्नाले ठिङ्गेपुरे पुजारी भनेर चिनिन्छ नि, उहाँलाई ल्याएर यो लामाटारमा तपाईँले 22 घरलाई, 22 घरको परिवारलाई साङदाङिन वरुण धामा गर्नुभयो।
गरियो र अष्टम यज्ञ गरियो अनि गरियो।
लादुङ सेमी नि गर्नुभयो, यत लादुङ सेमी।
अनि गर्दा गर्दै गर्दै 105 घर सत्याङ्गमा प्रवेश गरे यो मङजाङमा शेर्माहरू 105 घर, अझै पनि क्लियर 85 घर त अझै क्लियर छ।
ए 105 घर।
अनि 3 पटकसम्म अष्टम यज्ञ पुरा गरियो मङजाङमा। अनि त्यस
ए त्यो लादुङ सेमी सेवा चाहिँ सामूहिक गर्नुभएको?
समय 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 हजुर।
ए सामूहिकै त्यो।
पहिला साबिक 3 नम्बर लामाटारमा गऱ्यो, दोस्रो 1 नम्बर हिजो हाम्रै खिङसिमी शेर्माको घरमा गरियो, तेस्रो 2 नम्बर मङजाबुङ हिजो हामी गएको ठाउँ अलिक परतिर टेकबहादुर अलिक हजुर अलिकति परतिर टेकबहादुरको घरमा गऱ्यो।
मागुङको चेली हिजो माङहाङमाको गाउँ थियो।
3 पटक पुरा गरेर आफ्नो आफ्नो धर्म कर्म लिएर बसिराखेका छौँ। यस्तै हो।
तपाईँ 48 सालमा प्रवेश गर्नुभयो, अर्थात् भनौँ किराँत धर्मगुरुज्यूबाट नै साङदाङ नवरुङ धामा हुनुभएछ, दीक्षित हुनुभएछ, किराँत धर्ममा आधिकारिक प्रवेश हुनुभएछ भनौँ न।
हजुर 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 हजुर
त्यसपछि 49 सालदेखि त तपाईँ माङ्सेबुङमै होइन?
हजुर माङ्सेबुङमै हजुर
49 सालमा भनेपछि वर्तमान गुरुज्यूले भविष्यवाणी गर्दाखेरि तपाईँ हुनुहुन्थ्यो?
थिएँ म
अलिअलि सम्झना छ त्यो भविष्यवाणीको?
भालटारमा थिएँ। त्यो भविष्यवाणी गर्दाखेरि त मैले पुस्तकहरू पनि ल्याएको थिएँ, तर साथीहरूले कता कता लगिदियो, अहिले त्यो हेर्नु पनि पाएको छैन। तर उहाँले बोल्नुभएको कुराहरू चाहिँ के छ भने अब हामी किराँत धर्ममा लाग्नुपर्छ, किराँत धर्म बाहेक अरू धर्मले केही गर्दैनन् र अब हामी 64 सालमा ठुलो भूकम्प जान्छन्, हामी होसियार हुनु पर्यो। अब हामी सबै समितिहरू यहाँ भेला भएर सबै समितिहरू यहाँ बस्नुपर्छ, धर्म प्रचारमा जानुपर्छ, जिल्ला जिल्ला गाउँ टोल सबै धर्मको प्रचार प्रसारमा जानुपर्छ भन्ने कुराहरू गर्नुभयो।
बालुटारमा भएको नि त्यतिखेर?
भालुटारमा भएको हो। अनि अब हामीले तपाईँहरूले घर छोड्नुपर्छ भनेर त्यो बोल्नुभयो। त्यो धेरै कुराहरू बोल्नुभएको छ, तर मैले त्यो सबै कुराहरू चाहिँ बिर्सेँ।
केही कुराहरू किताबमा आएका छन्।
अनि त्यो 64 सालको भूकम्प चाहिँ के रहेछ भन्ने कुरा चाहिँ पछि राज संस्था गयो, त्यही नै होला भन्ने हामी त्यहाँ समिति बुढापाका रहेछ, आन्तरिक सरसल्लाह पनि हाम्रो भयो, भूकम्पै हो त्यही रहेछ भन्ने कुरा हामीले अड्काल गऱ्यौँ।
त्यो पनि भूकम्प नै हो नि, राजनीतिक भूकम्प नै हो नि होइन?
अब त भन्नु त नमिल्ला। अनि अन्तर्राष्ट्रिय सम्मेलन
त्यतिखेर तपाईँ संस्थामा प्रवेश गर्नुभएको थियो?
त्यतिखेर म सदस्यमा थिएँ, केन्द्रीय समिति सदस्यमा।
ए त्यो भने 49 सालको ए 48 सालमै प्रवेश गर्नुभयो तपाईँ?
48 सालमै मैले सदस्यमा मनोनित गराएको थियो।
ए तपाईँ किराँत धर्ममा प्रवेश पनि गर्नुभयो अनि तपाईँ सदस्यमा नि उता मनोनित हुनुभयो, त्यहाँदेखि नै तपाईँको सुरु भयो।
हजुर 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 सुरु भयो।
अनि पछाडिबाट
तपाईँले कति दुई कार्यकाल सदस्य खानुभयो
दुई कार्यकाल सदस्य खाएँ
माङ्गेनामा? किराँत चोलुङ मुइगुम औँसी माङ्गेना सेवामा दुई कार्यकाल सदस्य हुनुभयो।
सेवामा।
त्यसपछि
त्यसपछि उपाध्यक्षमा मलाई तान्यो।
उपाध्यक्षमा, उपाध्यक्ष पनि दुई कार्यकाल
हजुर, दुई कार्यकाल
भनेपछि झन्डै 20 वर्षभन्दा बढी सिधै हिसाबले हेर्ने हो भने
सिधै हिसाबले हेर्ने भने
पनि 500को 20 वर्षभन्दा बढी त तपाईँले संस्थामा मात्रै काम गर्नुभयो, माङ्गेना संस्थामा मात्रै।
काम गरेँ। हजुर
अनि त्यो बिचमा तपाईँ त्यहाँको भालुटारको स्कुल सरस्वती अघि कुरा गर्नुभयो, सरस्वती प्रावि थियो, अहिले त मावि, अहिले के उच्च मावि भइसक्यो कसो त?
हजुर हजुर, उच्च मावि भइसक्यो।
अहिले उच्च मावि, उच्च मावि भइसक्यो।
हजुर,
त्यसमा पनि तपाईँ हुनुहुन्थ्यो होइन?
त्यसमा थिएँ नि।
त्यसमा
त्यसपछि क्याम्पस बनाउनुमा अब निर्णय गर्ने, विराटहरू कुद्ने त मै पनि हुँ।
तपाईँ खास त्यसमा चाहिँ के हुनुहुन्थ्यो, कुन पदमा हुनुहुन्थ्यो?
त्यसमा त अभिभावक सङ्घ पहिला सदस्यमा थिएँ अघि, पछाडिबाट अभिभावक सङ्घको अध्यक्ष बसेका थिएँ।
अभिभावक सङ्घको सदस्यमा। कति वर्ष काम गर्नुभयो त्यो विद्यालयको अभिभावक सङ्घको?
त्यहाँ दुई अवधिसम्म गरियो होला, सदस्यमा एक अवधि र त्यहाँ अभिभावक सङ्घको अध्यक्ष एक अवधि गरेँ होला।
ए, दुई अवधि गर्नुभयो त्यहाँ पनि।
दुई अवधि गर्दाखेरि त्यो क्याम्पस बनाउनुमा पहल गरियो, विराटनगर एक दुई पटक गइयो, काठमाडौँ गइयो।
त्यो प्रस्तावित आत्मानन्द बहुमुखी क्याम्पसको मलाई
हजुर हजुर,
त्यही होइन नाम कि मैले गलत पो भने कि?
अनि त्यही हो।
हजुर। अनि तपाईँ त फेरि यता मुन्दुम सामाजिक मुन्दुम पढाउने किराँत सामाजिक मुन्दुम निसामिमतिर पनि हुनुहुन्थ्यो जस्तो लाग्यो।
त्यहाँ पनि थिएँ। त्यहाँ त 3 पटकसम्म, 3 अवधिसम्म अध्यक्षमा रहेर सञ्चालन गरेँ।
सुरुवातै अध्यक्षबाट
सुरुदेखि नै भन्दा पनि भयो त्यहाँ त
त्यहाँ 3 अवधि।
3 अवधिसम्म अझै त्यहाँ गरेँ। त्यसैको बिचबाट भन्ज्याङमा त्यो बोर्डिङ खोलाएँ,
के नामको बोर्डिङ पो छ त्यहाँ?
लक्ष्मी बोर्डिङ।
माफ गर्नु, लक्ष्मी बोर्डिङ, त्यो पनि खोल्नुभयो।
हजुर, लक्ष्मी बोर्डिङ खोलेँ। त्यो लक्ष्मी चाहिँ अध्यक्ष केहेर सिंहसँग सल्लाह गरेर गुरु जेठाको नामबाट त्यहाँ छिराउने भन्ने कुरा चाहिँ हामीले सल्लाह भएर लक्ष्मी
हजुर। गुरु जेठाले वरदान गुरुज्यूको छोरा जेठा लक्ष्मीनन्द लिङ्देनको नामबाट गर्नुभयो।
छोरा जेठाको नामबाट गरेँ।
ए, खास चाहिँ त्यसो हो नाम चाहिँ, त्यो बोर्डिङ स्कुलको नामकरण चाहिँ त्यसो हो।
खासै त्यसो हो। त्यो
ए, अनि त्यो निसामिममा चाहिँ कति सालदेखि गर्नुभएको तपाईँले त्यो
त्यो त
अन्दाज बिर्सिनु भयो होला, लामो भयो, जस 3 कार्यकाल गर्नुभयो।
त्यहाँ 3 कार्यकाल 64 सालदेखि के सालबाट पो त्यहाँ उ भयो त्यो चाहिँ बिर्स्यौँ। छन् त यो सबै लेखेको छु होइन, तर 3 अवधिसम्म गरेँ। त्यसलाई चाहिँ कक्षा 1 स्वीकृति ल्याएँ, अनुमति ल्याएँ, मुन्दुम सामाजिक मुन्दुम सञ्चालनको लागि अनुमति कक्षा 1
ए, तपाईँले ल्याउनु भएको हजुर।
ल्याएँ। त्यहाँबाट अब सरकारसँग आएर रकमहरू पनि निकासा हुँदैछ।
भन्नाले त्यो सरकारसँग त्यो निसामिममा तपाईँ त्यो पनि के अभिभावक सङ्घकै हो, कसो हो निसामिमको चाहिँ, कि व्यवस्थापन समितिको? तपाईँ के को चाहिँ हुनुहुन्थ्यो?
त्यो व्यवस्थापन समिति हो नि,
व्यवस्थापन समिति, निसामिम किराँत सामाजिक मुन्दुम निसामिम व्यवस्थापन समिति, त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन?
वेधशाला समिति अध्यक्ष 3 कार्यकाल।
3 कार्यकाल खानुभयो। त्यो हुँदाखेरिको केही तिता मिठा क्षणहरू यसो सुनाउन लायकको केही छ त्यस्तो?
त्यहाँ के भयो भने भरौलका हाम्रा एभेङ परिवारले एउटा भवन वेधशाला चलाउने एउटा भवन निर्माण गर्नुभएको थियो, त्यहाँ चलायौँ।
एभेङ परिवार निसामिम चलाउने, हजुर।
चलाएपछि अनुमति मैले लिए पछाडि किराँत साहित्य उत्थान
किराँत धर्म तथा साहित्य उत्थान सङ्घले, हजुर हजुर,
सङ्घले पहल गरेर एउटा समुदाय स्कुल चलाउने भनेर विश्वविद्यालयको रूपमा चलाउने भनेर कुरा गरेपछि एउटा समुदाय विद्यालय कक्षा 1 पनि स्वीकृति गरेर ल्याए। अनि त्यहाँ वाद विवाद भयो हाम्रो। समुदाय स्कुल हो भने, सामुदायिक स्कुल हो विद्यालय हो भने तपाईँले अलग गरेर त्यहाँ सञ्चालन गर्नु, यो त गुरुले विश्वविद्यालय भनेर नामकरण गरेको, त्यही अनुसार यहाँ चलिराखेको छ भने।
सामुदायिक होइन, ठिकै छ, म त्यतापट्टि गइनँ। अनि निसामिममा कतिसम्म पो पढाइ हुन्छ?
त्यहाँ त अहिले कतिसम्म
तपाईँको कार्यकालमा चाहिँ कतिसम्म हुन्थ्यो?
5सम्म
5सम्म। जस त्यहाँबाट राम्रै
सबै विषयहरू पढाइयो, 5सम्म पढाइ भयो। अहिले कतिसम्म पुर्याएको छ के छ है,
छोड्नु भएको निकै भयो है।
निकै भयो।
भनौँ यति धेरै योगदान गर्नुभयो होइन, माङ्गेनामा बसेर, त्यसपछि यतापट्टि निसामिमतिर गर्नुभयो, उता फेरि सरकारी स्कुलमा पनि गर्नुभयो। त्यतिखेर तपाईँ यता शिक्षक पनि हुनुहुन्थ्यो?
म त्यतिखेर थिएँ 1-2 वर्ष यता शिक्षक काम गर्दा गर्दै तल म संस्थामा काम गरेँ। अनि
ए यताको कार्यकाल नसकिकन तल गर्नुभयो,
नसकिकन तल पनि गरेँ, मिटिङमा गएँ, अनिवार्य मिटिङमा तल झरेँ, 1-2 दिन बसेँ अनि आएँ।
अप्ठ्यारो भएन? हजुर।
यता पनि अब हाम्रै साथीहरू हुँदाखेरि त्यत्रो अप्ठ्यारो केही भएन।
तपाईँहरूलाई यहाँदेखि त्यतिखेर तपाईँ हिँडेरै जानुहुन्थ्यो होला, कति समय लाग्छ यहाँदेखि माङ्साङ पुग्न?
हिँडेर समय अब भने 10 घन्टा लाग्छ।
ए
यहाँबाट रवि पुग्नले 5 घन्टा, त्यहाँदेखि 5-6 घन्टा लाग्छ।
हिँडेर
तर म कुनै आपत्तिमा 4 बजे उठेर गएर पनि 3 बजे लारुम्बामा मिटिङ भ्याएँ पनि। त्यो अवस्थामा मिटिङ सकेर पनि भोलि बिहान अब उठेर स्कुल भ्याउनु पर्ने, भोलिपल्ट आएर पनि 3 दिनमा त स्कुल आइपुग्नै पर्ने हो।
भनेपछि अहिले त्यति लामो समय तपाईँले माङ्गेनामा बसेर योगदान पुर्याउनु भयो होइन, त्यो अरूका त्यहाँको धार्मिक गतिविधिलाई अगाडि बढाउनु भयो। तपाईँ मलाई जानकारी अनुसार चाहिँ 75 सालको सेरोफेरोमा तपाईँले सायद माङसुङ छोडेर यता लाग्नुभयो हो।
हजुर हजुर।
अनि हिजो आज चाहिँ दिनचर्या कसरी बितिरहेछ हजुर?
हिजो आज त अब गाउँघरमा साथीभाइसँग भेटाघाट, यसो सामाजिक संस्थाहरू यसो हेर्दै बस्दै, विकासक्रम हेर्दै बस्दै, साथीहरूसँग रमाइलो गर्दै बस्दै यस्तै छ, यस्तै छन्।
व्यस्त हुनुहुँदो रहेछ।
कहिले मिटिङ, कहिले के कहिले के है, यस्तै छन्।
अनि यो
त्यसको बिच अब त्यसैको बिचबिचमा म अब धर्मको चाहिँ अब प्रचार प्रसार, धर्मको बारेमा चाहिँ म अटुट त्यसको लागि चाहिँ लागिराखेको छु गाउँघरमा। यस्तै छ बाटोघाटो गाउँघर है हल्लो यस्तै हो। साथीभाइसँग गफसफ गऱ्यो, बस्यो, आनन्द।
तपाईँले यो यहाँ यसो हेरेँ मैले, यहाँ सम्मान पत्रहरू, धन्यवाद पत्रहरू, के केहरू साह्रै धेरै पर्छ यहाँ त, अझै उतापट्टि पनि रहेछ।
अब यिनीहरू
यो त्यतिखेरकै कमाइहरू होला नि यो।
यो अब त्यही नै भन्नु पर्ला, अब
सन्तुष्ट हुनुहुन्छ नि?
सन्तुष्ट।
अब यतापट्टि पनि झुन्डेको छ फेरि ब्याजहरू होइन, अतिथि हुँदाखेरिकोहरू यिनीहरू, यहाँ मेडल पनि रहेछ।
हजुर, अब यस्तै अब
अनि त्यसपछि गुरुसँग बिताएका क्षणहरू रहेछन् यहाँ।
त्यति यस्तै अब
यो तपाईँको मेरो विचारले सानो एउटा कार्यकक्ष नै हो,
हजुर यस्तै यस्तै भन्नु पर्यो।
त्यस्तै भन्नु पऱ्यो। अनि तपाईँलाई आफैलाई लाग्छ, कि लाग्दैन? तर अलिकति भनौँ धेरैले गुनासो गरेको मेरो नराम्रो पक्ष त यो हो कि जस्तो लाग्छ तपाईँलाई?
अहिले कतिपय मान्छेले भन्ला, अब कसैले कतिपयले राम्रो गर्ला भन्ला, कसैले अब विपक्षले के भन्ला के भन्ला, साधु सन्त भन्ला, कुनै त्यो पार्टीमा लाग्यो भन्ला, कसैले के भन्ला।
के भन्लान्?
र त्यो कुराहरू म सबै म सहेरै बसेको छु। न त्यस्ता कुराहरू नआउने कुरा त होइन नै। जो काम गर्दा पनि विपक्षले त एउटा कुरा त गर्ने नै भए। यस्तै यस्तै छन्,
कतिले त तपाईँलाई फेरि घमण्डी छ हो जीवी शर्मा त भनेर भन्दो रहेछन् भन्छ नि होइन?
भन्छन् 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 होइन भन्छन्।
तपाईँलाई नि भन्छ सिधै?
मलाई त अब सिधै त भनेर होइन पनि भन्ला,
जे सुन्नु भएको छ, सुन्नु चाहिँ भएको छ।
भन्छन्।
ए
योजना माग्छ, पैसा खान्छन् भन्छन्, के भन्छन् त्यो भन्छन् होला, भन्नु त अब
ए त्यसो नि भन्छ? ए साह्रै रिसाएको त पनि भन्दो रहेछ नि कोही कोहीले।
रिक्सा भन्छन्।
आफूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
खै मलाई त अहिलेसम्म कसैको नाममा पनि म उजुर बजुर गरेको पनि छैन, कसैसँग झगडा भएको पनि छैन, कुटाकुट भएको पनि छैन होइन। मेरो लागि चाहिँ राम्रो हो।
ए जिन्दगीमा अहिलेसम्म झगडा कुटाकुट भएको छैन
आहा कसै कुनैसँग म पहिला जाँड सिकाएँ अरे, कसैसँग लपा पनि परेन, जाँड पनि खाइएन, झगडा पनि गरिएको छैन, केही पनि भएको छैन अहिलेसम्म। मेरो हेराइमा चाहिँ अब अरू मेरो विपक्षीको लागि चाहिँ के के गर्यो, के के सोचिराखेको छ, भनिराखेको छ, त्यो उनीहरूले जान्ला,
भन्नेको लागि मुक्त हुन सकिँदैन होइन।
सकिँदैन कि।
अब गर्नेकै त विरोध हुने, नगर्नेको हुँदैन होइन।
हजुर, म लालमाबाट फर्केर पनि मैले चन्चुन 80-90 लाखको योजनाहरू मैले सम्पन्न गरेँ। खानेपानीहरू भए, कुलो भए, बाटोघाटोहरू भए, काम गरेँ।
गर्नुभयो यहाँ समाजको लागि यहाँ
हजुर, शिरमा त्यहाँ किराँत
त्यो। अनि त्यसपछि तपाईँ उतादेखि फर्केर आएपछि नै हो कि अथवा बिचमै हो तपाईँले यो शेर्माहरूको पनि एउटा सङजुम्बो गठन गर्नुभयो
म त्यसैको बिचबिचमा पनि पहिले त्यो वंशावलीको अनुसन्धान खोज अनुसन्धानमा लागेको थिएँ। म 52 सालदेखि नै लागेको, 2052 सालदेखि नै लागेको वंशावलीको लागि चाहिँ, शेर्मा वंशको लागि। त्यसैको बिचमा म रहेर पनि शेर्माको आफ्नो
तपाईँहरूको संस्था चाहिँ किराँत याक्थुङ पापाङ शेर्मा सङजुम्बो होइन?
शेर्मा सङजुम्बो, हजुर,
त्यसको तपाईँ के संस्थापकै हो?
त्यसको संस्था म अध्यक्ष हो।
संस्थापक अध्यक्ष।
हजुर
ए, पोहोरको साल यहाँ ठुलो कार्यक्रम गर्नुभयो नि तपाईँहरूले, गुरु पनि आउनुभएको थियो, गुरु गुरुआमै आउनुभयो होइन?
हजुर हजुर हजुर।
अनि यहाँ माङ्गिम पनि बनाउनु भएको छ क्यारे, अरू के के पो गर्नुभएको छ यहाँ? माङ्गिम अनि सङ्ग्रहालय
मैले गरेर शेर्मा पुर्खाहरूको मूर्ति मैले तयार गरेँ।
यहाँ परतिर होइन?
हजुर, अनि त्यो सम्पन्न गराएँ।
त्यो ठाउँलाई के भन्छ?
त्यसले यगम्बा भन्छ।
त्यो यगम्बा।
यगम्बा भनेको चाहिँ हाम्रो पहिला यक रहेछ त्यहाँ, शेर्माहरू पहिला त्यहाँ आएर त्यहाँ बसेको, त्यहाँबाट सबै शेर्माहरू त्यहीँबाट छुटेको। त्यसले गर्दाखेरि हाम्रो शेर्माको पुर्खाको मूर्ति चाहिँ त्यहाँ निर्माण गरेको हो।
त्यहाँ निर्माण गर्नुभएको छ।
हजुर हजुर, अनावरण गरिदिनु भयो।
गुरु गुरुआमाले त्यो अनावरण गरिदिनु भयो होइन? पोहोरको साल चैत कति गते भयो?
हजुर, 23 गते। हजुर हजुर।
चैत 23 गते।
अनि मैले एउटा मन्दिर त्यहाँ निर्माण गरेको छु।
त्यो माङ्गिम चाहिँ यहाँ माथि, त्यो ठाउँलाई के भन्छ?
हजुर, यहाँ माथि। त्यसले
मगर,
मगरकोकमा पहिला त्यहाँ मगरहरूको बस्ती थियो अरे।
ए मगरकोकमा।
मगर माङ्गिम छ।
त्यहाँ एउटा माङ्गिम छ। अनि अरू त्यहाँ एउटा सङ्ग्रहालय पनि बनाउने के भनेको थियो होइन?
अरू त्यो सङ्ग्रहालय पनि शिलान्यास गर्नुभएको छ गुरुले।
हजुर, के गर्दै हुनुहुन्छ, के छ त्यसको?
हजुर, अहिले त्यसको चाहिँ अब सुरसारमा छौँ।
सुरसारमा छ।
हजुर,
त्यसको मासतिर फेरि सुमालुङ छ।
सुमालुङ छ,
त्यो भनेको यो संसार प्रलय भएर डुब्दाखेरि नडुबेको ठाउँ होइन?
नडुबेको ठाउँ अरे। अब गुरुलाई, हजुर, गुरुलाई त्यहाँ पनि सवारी गराइयो।
तपाईँहरू त एकदम ऐतिहासिक ठाउँमा हुनुहुन्छ नि।
गुरुज्यूले त्यहाँ धेरै अगाडिदेखि त्यो हेर्नु चाहना गर्नुभएको थियो। अब विगत सालमा गुरुको त्यो पनि, गुरुको इच्छा पनि पुरा भयो, हाम्रो इच्छा पनि पुरा भयो।
हाम्रो टाइम पनि करिब करिब पुगेछ।
हजुर,
हजुरको केही छ अन्तिममा? हामी त यसै कुराकानी मात्रै हो।
अब अन्तिममा अब हाम्रो लार्म्बाबाट अब गुरुको निर्देशनबाट यहाँहरू आउनुभयो, हाम्रो रमाइलो भेटघाट भयो। यहाँहरूले म धेरै धेरै स्वागत गर्छु र गुरुको महागुरुले महागुरु घुम्नुभएको, महागुरुले निर्माण गर्नुभएको यो ठाउँहरू तपाईँले अवलोकन गर्नुभयो। हामीले पनि गऱ्यौँ, सँगै बस्यौँ। अब म खुसी पनि छु र अझै पनि महागुरु घुमेको ठाउँ, उहाँले निर्माण गरेको मन्दिरहरू आज हेरौँ र तपाईँहरू यसरी आइदिँदा भेटघाट हुँदाखेरि हामीले एकदम रमाइलो खुसी भयो। यति भन्दै म बिदा लिन्छु। म धन्यवाद।
धन्यवाद।
सेवारो।
दर्शकवृन्द, उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ। हामीले यद्यपि यो जुममा जोड्न सकेनौँ, विशेष गरी यहाँ इन्टरनेटको अभाव छ। यहाँहरूलाई थाहा छँदैछ, गाउँ गाउँतिर अब समस्यै छ, कोही ठाउँमा बिजुलीको समस्या छ, कोही ठाउँमा बाटोघाटोको समस्या छ, कोही ठाउँमा इन्टरनेटको समस्या छ। अब त्यो त पक्कै पनि सरकारले पनि यो कुरा सुनिराखेको हुनसक्छ। यद्यपि हामी यस्तो अप्ठ्यारो परिवेशबिच पनि यसलाई सफ्ठ्यारो भन्छ नि, सफ्ठ्यारोमा हामीले लाने क्रममा चाहिँ हामीले यो 4G internet मार्फत 4Gलाई धन्यवाद दिनैपर्छ। विशेष गरी हामीले एनसेलको चलाइरहेको छौँ नि, अहिले एनटिसी चल्दैन रहेछ यहाँ, एनटिसी गाह्रो रहेछ र हामीले एनसेलबाट 4G तानेर त्यसबाट गरिराखेको छौँ। र भर्खरै पनि उहाँ निकै लामो समयसम्म किराँत धर्ममा लाग्नु भएको अथवा किराँत धर्ममा सक्रिय रूपमा खट्नु भएको, हुन त अहिले पनि अब त्यसमै हुनुहुन्छ, तर पछिल्लो समय चाहिँ उहाँ विशेष गरी गाउँमै फेरि अब यहाँ पनि धेरै कामहरू गर्नुहुन्छ। उहाँले भर्खरै पनि भन्नुभयो यहाँ आएर निकै धेरै काम गरिसक्नु भएको छ। र उहाँसँग हामीले केही सामान्य गहन होइन, गहन त हामी उहाँसँग धेरै कुराहरू गरिरहेछौँ र गर्दै पनि छौँ र सामान्य चाहिँ यहाँहरूलाई देखाउन सक्ने कुराहरू चाहिँ हामीले कुराकानी गऱ्यौँ। उहाँले हामीलाई एकदमै न्यानो आतिथ्यता दिनुभएको छ। हामी यहीँ बस्यौँ। यो अहिले माङ्जाबुङको लामाटार भयो, लामाटार भन्ने ठाउँ हो, यहाँनिर बसेको छौँ। उहाँको एकदमै यो गजबको घर रहेछ, करिब करिब झन्डै। अनि मैले हिजो जिस्काएँ पनि उहाँलाई, यो तपाईँको यो भूमिगत कालको लागि बनाएको घर हो भने अहिले उहाँसँग कुरा त भएन। अहिले सोधिहालौँ, यो भूमिगत कालमै बनाएको घरको टाइपको छ नि तपाईँको यो घर त। अब यहाँ दर्शकहरूलाई त देखाउन सकिँदैन, यो खास कस्तो प्रयोजन चाहिँ यो, किनभने यताबाट पुलिस पस्यो भने यताबाटै निस्किन्छ र भाग्छु भन्ने टाइपको क्या,
अब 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 अहिले हेराइमा चाहिँ अब त्यस्तै नै होला, तर त्यो चाहिँ होइनन् हो कि होइनन्।
त्यसो चाहिँ होइन। रमाइलो कुराकानी है यो।
हजुर,
दर्शक पनि त्यस्तो खालको छ, उहाँले होइन होइन भन्नुभयो, तर त्यस्तै त्यस्तै छ क्या, यताबाट पस्यो उताबाट पस्ने, कुनै कताबाट पस्ने त्यस्तो छ कि। म नि हिजो त निकै बेर मैले नि अवलोकन गरेँ, यो घर गजबको छ र मजाले बस्नु भएको छ। यहाँ उहाँले नेतृत्वदायी भूमिका, अभिभावकत्वको भूमिका गाउँमा निर्वाह गरेर बस्नु भएको छ। हामीलाई एकदम मजाले के भन्छ मेजबान खुवाउनु भएको छ। तपाईँहरू पनि मेजबान खाने इच्छा छ भने आउँदै गर्नुहोस्। यो लामाटार हो माङ्जाबुङको, ठ्याक्कै यहाँ अलिकति मासतिर चाहिँ यो संसारै प्रलय भएर डुब्दाखेरि यहाँहरूले सोदुङ्गे लिम्बुवाङको कथा सुन्नुभएको होला, त्यतिखेर नडुबेको ठाउँ पनि यहाँ छ, त्यसलाई सुमालुङ भनिन्छ। यहाँ चुलढुङ्गा त्यहाँ छ, त्यसको मुनितिर हामी ठ्याक्कै छौँ। र यति भन्दै हाम्रो समय पनि घर्किँदै गयो। फेरि हामी त घुमन्ते फिरन्ते यात्रामा निस्किसकेको मान्छे, त्यसले गर्दाखेरि भेट्दै गर्छौँ। र हामीले तपाईँहरूलाई अचानक यो कार्यक्रममा जोड्यौँ, त्यसलाई अन्यथा ठान्नुहुने छैन भन्ने पनि हामी आग्रह गर्दछौँ है त। सेवारो, ल सेवारो है।